सिधा। साथी। नमस्ते सबैजनालाई। तपाईँहरू त ठिकठाकै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकठाकै छौँ। र आज हामी बाबु म दुईवटा बाबु भएर पनि पानीपुरी च्यालेन्ज गर्छौँ। हामी सेकेन्ड टाइम राखेर भनेर पनि हामीले पानीपुरी रेडी गरेछौँ। अनि पानीपुरीको झोल, पानीपुरी एकदमै रेडी गरेर पनि हामीले अगाडि राखिसकेछौँ। अनि मोबाइलमा पनि सेकेन्ड टाइम राखेर पनि बाबु रेडी हुँदैछ। हेर्दै जानु, कसले छिटो खान्छ, कसले ढिलो खान्छ। अनि त्यस पछाडि सबै त्यही हामीले भिडियोमा पनि सबै देखाउँदै गयौँ। अनि हेर्दै पनि जानु। अब दाइबाट सुरु गर्ने कि भाइबाट सुरु गर्ने ल?
भाइबाट ल।
ल त सेकेन्ड टाइम गर लगा है।
स्टार्ट।
सेकेन्ड टाइम सुरु भहा।
18 सेकेन्ड।
21, 23, 24, 25।
कति?
सेकेन्ड टाइममा कति कति खाने भनेर पनि हामीले राखिसकेछौँ साथीहरू। अनि एउटालाई पहिले 10वटा हो भने पछाडि, ओइ सचिन त सिधै भन्नुहोस्।
38 सेकेन्डमा खा।
10वटा राखिसकेछौँ साथीहरू। पहिले 12वटा भनेको, अहिले भने पछाडि फेरि 10-10वटा राखेर पनि बाबुहरूले कसरी खाउँछन्, के उ गर्न सक्छन् भनेर पनि हामीले 10-10वटा बनाएर च्यालेन्ज। 1 मिनेट 2-3 सेकेन्ड।
छिटो, छिटो, छिटो।
14 सेकेन्ड, 16 सेकेन्ड गयो हो। 19।
लास्ट एउटा छ है।
भयो।
स्टप।
1 मिनेट 28 सेकेन्ड सानो बाबुको है।
अब फेरि स्टार्ट।
ल। अब सचिन ठुलो।
रेडी भइदिन्छु पहिल्यै सुरुमा।
ऋतु बना। ल, हो, त्यसको देखाइदिए, त्यस्तै देखाइदिए है, ल।
स्टार्ट भयो।
2, 4, 6, 7, 8, 9, 10, 11, 12 गयो, 12, 12, 12, 12, 12, 15, 16, 18।
31, 32, 40, 48, 45।
41, 42, 44, 45, 46, 47 सेकेन्डमा।
47।
ठुलो बाबुले 47 सेकेन्डमा सक्यो भने पछाडि सानो बाबुले 1 मिनेट 28 सेकेन्डमा 10-10वटा च्यालेन्ज गरेर भ्यायो।
अब फेरि
अब त्यस पछाडि पालो आउँदैछ मेरो।
र कसको?
मेरो पालो आउँदैछ, मेरो पालो अब। फाइनली साथीहरू, म पहिले बाबुहरूले खाँदाखेरि भिडियो त मैले पछाडिबाट स्टार्ट गरेको थिएँ, तर पनि म देखेको थिएन। अहिले पनि म देखेर पनि मैले पनि खाँदैछु। अनि त्यस पछाडि मेरो पहिले पहिले भिडियोमा बाबुहरूसँग, बाबुहरूले खाँदाखेरि मैले भिडियो स्टार्ट गर्दाखेरि पनि म पछाडिबाट नदेखेर रेकर्ड गरेको थिएँ भने पछाडि अहिले म भिडियोमा देखेर पनि मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि त्यस पछाडि बाबुहरूले पनि पानीपुरी खाइसके भने पछाडि म पनि पानीपुरी खाऊँ भनेर म एक्लै बसिरहेको छु। अनि तर बाबुहरू त दुईवटा थिए भने म एक्लै छु। एक्लै बसेर म भिडियो पानीपुरी खाँदैछु। कति टाइम लगाउँछु, कति सेकेन्ड, कति मिनेट लगाएर मैले पानीपुरी खान्छु अनि टाइम लगाइदिन्छ बाबुले। हेर्दै जानु कति कसरी खान्छु, कति खान्छु, कति सेकेन्ड, कति मिनटमा सक्छु, हेर्दै जानु।
रेडी हुन्छ? 3, 2, 1, start, go.
एक, दुई।
क्यामेराको त बेसी लो भयो। क्यामेराको त बेसी लो भयो है।
सबभन्दा लास्ट त हुने त मै हो क्या।
यिनीहरूले पापालाई।
क्यामेरा त बन्ने नै। बेसी लो भइसक्यो।
अफ गरेर अन गर।
क्यामेरा बन्द भयो कि? 32 सेकेन्ड।
1 मिनट हुने है। 1 मिनट, दुई, तिन।
मैले किनभने त्यो पानीपुरी खान सक्दिनँ, त्यही भएर पनि मैले टाइम त राखेको, तर टाइममा मैले खान सक्दिनँ। चारवटा मात्र खाएँ कि 1 सेकेन्ड।
27, 28।
28 सेकेन्ड जाँदा।
30 सेकेन्ड भइसक्यो।
को हो त्यो?
मलाई फरक पर्दैन, म एक्लै पनि बसेर खान सक्छु।
कता जानुभयो खै?
अन्त किन टाइम अफ गर्नुभयो त?
3 मिनट एक 34।
म फेरि थपेर खाएको।
3 मिनट 34 सेकेन्ड भइसक्यो त।
हो। तपाईँले।
कस्तो बोलेको क्यामेरामा। ब्याट्री अघि नै फुल चार्ज गर्नुपर्ने रहेछ।
एकदमै मिठो भयो क्या पानीपुरीको झोल त पानीपुरीको उता खै मुखैमा अटाउनु।
यो तपाईँलाई।
फेरि कति बोलेको हो। मम्मी अब बोल्दैछ, कट गरेछ है बोलेको। यिनीहरू यस्तो हुन्न क्या, यिनीहरू अब स्कुल गएको बेला मात्रै बनायो।
पिरो भयो खुर्सानी चपाएर।
के खानु रहेछ खान्छ त्यो खायो। कसले सब त्यो टोक्री भरिको।
यहाँ मेरो वरिपरि बोलेको होइन साथीहरू, गेटदेखि बाहिर बोल्यो। मैले घरभित्र पानीपुरी खाएको देखेर बाहिरबाट कति पानीपुरी खाएको भनेर धेरैजनाले आँखा जलाएर पनि यहाँ झन् देखाइ देखा खाएको मैले।
गरिसक्यो।
कति मिठो छ है।
ल भयो।
किनभने साथीहरू मैले लास्टको पनि सक्नुपर्छ भनेर थपेर पहिला 10वटा खाएँ भने पछाडि फेरि मैले कति थपेर खाएँ, 9वटा थपेर खाइसकेँ। अनि त्यस कारणले गर्दा पनि अझै रहेको पनि सक्नुपर्छ भनेर मैले कसैले दिने होइन भनेर म एक्लै खाएको। दुईवटा बाबुलाई दरस्त दिएको, अनि त्यस पछाडि मैले सब खतम, आँखाबाट आँसु नाकबाट सिगान छोड्दै खतम पारेँ, खतम।
तपाईँहरू पनि खाने भए आउनु त। कसै मेरो साइडमा हुनुहुन्छ, खान आउनु छेउमा बसेर। कति मिठो रहेछ। त्यही हो साथीहरू, खाए पछाडि धेरै पनि खाइन्छ, थोरै पनि खाइन्छ। कसैले नराम्रो नराम्रो सोचेर, नराम्रो मानेर, नराम्रो पनि कसैले पनि नभनिदिनु। ए घरभित्र भएपछि थोरै पनि खाइन्छ, धेरै पनि खाइन्छ। बाबुहरूलाई भने पछाडि ठिक्क उनको जिउ अनुसार खाना दिएको भने पछाडि मैले मेरो जिउ अनुसारको खानु पऱ्यो भनेर अब लास्टमा टाइम भन्दा पनि धेरै माथि खाइसकेँ। अनि त्यस कारणले गर्दा पनि नराम्रो कसैले पनि नसोचिदिनु होला भन्ने।